नमस्कार। आज मिति 2082 साल पुष 29 गते मङ्गलबार, तदनुसार 2026 जनवरी 13। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो समय उत्साह र सक्रियताले भरिएको हुनेछ। कामकाजमा नयाँ जिम्मेवारी आउन सक्नेछ जसले तपाईको नेतृत्व क्षमताको परीक्षा लिनेछ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहला, तर अनावश्यक खर्चबाट बच्नु उपयुक्त हुनेछ। पारिवारिक वातावरण सहयोगी रहनेछ र आत्मविश्वास बढ्नेछ। स्वास्थ्यतर्फ टाउको दुखाइ वा थकान महसुस हुन सक्छ, त्यसैले आराम र नियमित खानपानमा ध्यान दिनु राम्रो हुनेछ। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि यो समय स्थिरता र धैर्यताको माग गर्नेछ। पेशागत क्षेत्रमा मेहनतको फल ढिलो देखिए पनि सकारात्मक हुनेछ। आर्थिक रूपमा बचत बढाउने अवसर मिल्नेछ। पारिवारिक सम्बन्ध सुदृढ रहनेछ, तर भावनात्मक निर्णय गर्दा सचेत रहनु आवश्यक रहेको छ। स्वास्थ्य सामान्य रहनेछ, तर खानपानमा लापरवाही नगर्नुहोला। मिथुन राशि। मिथुन राशिका जातकका लागि यो समय विचार र संवादको दृष्टिले महत्त्वपूर्ण हुनेछ। नयाँ योजना बनाउने र सिक्ने अवसर प्राप्त हुनेछ। जागिर वा अध्ययनमा प्रगति देखिनेछ। आर्थिक पक्ष मध्यम रहनेछ, तर सोचविचार गरेर मात्रै खर्च गर्नुपर्नेछ। पारिवारिक सम्बन्धमा सन्तुलन कायम राख्नुहोला। स्वास्थ्यतर्फ घाँटी वा श्वास सम्बन्धी समस्या देखिन सक्छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि यो समय भावनात्मक उतार चढाव ल्याउन सक्छ। परिवार र घर सम्बन्धी विषयमा ध्यान केन्द्रित हुनेछ। पेशागत क्षेत्रमा धैर्य आवश्यक रहेको छ। आर्थिक पक्ष स्थिर रहनेछ। मानसिक तनाव कम गर्न ध्यान वा योग उपयोगी हुनेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्या देखिन सक्छ। खानपानमा सावधानी अपनाउनुहोला। सिंह राशि। सिंह राशिका जातकका लागि यो समय आत्मविश्वास र नेतृत्व क्षमता बढाउनेछ। कामकाजमा प्रशंसा र मान सम्मान प्राप्त हुन सक्छ। आर्थिक लाभका अवसर देखा पर्नेछन्। पारिवारिक जीवन सुखद रहनेछ। स्वास्थ्य राम्रो रहनेछ, तर अत्याधिक कामले थकान ल्याउन सक्छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि यो समय योजना र विश्लेषणमा केन्द्रित रहनेछ। काममा सानो गल्तीले असर पार्न सक्छ, त्यसैले सावधानी अपनाउनुहोला। आर्थिक पक्ष सन्तुलित रहनेछ। पारिवारिक सम्बन्ध सामान्य रहनेछ। स्वास्थ्यमा छाला सम्बन्धी वा पेट सम्बन्धी समस्या देखिन सक्छ। तुला राशि। तुला राशिका जातकका लागि यो समय सम्बन्ध र सहकार्यको दृष्टिले महत्त्वपूर्ण हुनेछ। कामकाजमा साझेदारी लाभदायक हुन सक्छ। आर्थिक पक्ष सुधारोन्मुख रहनेछ। प्रेम र पारिवारिक जीवनमा मिठास आउनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर तनावबाट टाढा रहनु राम्रो हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो समय आत्मविश्लेषण र परिवर्तनको सङ्केत गर्दछ। कामकाजमा गोप्य योजना सफल हुन सक्छ। आर्थिक पक्ष मजबुत रहनेछ। पारिवारिक जीवनमा विश्वास र समझदारी आवश्यक रहन्छ। स्वास्थ्यमा रक्तचाप वा थकान देखिन सक्छ। धनु राशि। धनु राशिका जातकका लागि यो समय यात्राको योग र ज्ञान वृद्धिको समय रहेको छ। अध्ययन, अनुसन्धान वा नयाँ अवसर प्राप्त हुनेछन्। आर्थिक पक्ष राम्रो हुनेछ। पारिवारिक जीवन उत्साहपूर्ण रहनेछ। स्वास्थ्य राम्रो रहनेछ, तर लापरवाही भने नगर्नुहोला। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि यो समय कडा मेहनत र अनुशासनको माग गर्नेछ। काममा प्रगति ढिला भए पनि स्थायी हुनेछ। आर्थिक पक्ष सुधारोन्मुख रहनेछ। पारिवारिक जीवनमा जिम्मेवारी बन्न सक्छ। स्वास्थ्यमा हड्डी वा जोर्नी सम्बन्धी समस्या देखिन सक्छ। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो समय नवीन सोच र सामाजिक गतिविधिको समय रहेको छ। नयाँ परियोजना सुरु गर्न अनुकूल रहन्छ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहनेछ। पारिवारिक सम्बन्ध सहयोगी रहनेछ। स्वास्थ्य सामान्य रहनेछ।
र अन्तिम राशि मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि यो समय कल्पनाशीलता र आध्यात्मिक झुकाव बढ्नेछ। कामकाजमा सृजनात्मकता देखिनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। पारिवारिक जीवनमा भावनात्मक समर्थन प्राप्त हुनेछ। स्वास्थ्यमा निद्रा र मानसिक शान्तिमा ध्यान दिनु आवश्यक रहन्छ।